प्रभु बैंक लिमिटेड बिर्तामोड शाखाको खातामा ग्राहकले जम्मा गरेको 1 करोड 19 लाख रुपैयाँ हिनामिना प्रकरणमा संलग्न शाखाका बैंकका मार्केटिङ म्यानेजर प्रमोद सिटौलालाई बैंकका अध्यक्ष लीलाप्रकाश सिटौलाले संरक्षण गरेको तथ्य बाहिरिएको छ। बैंक स्रोतका अनुसार घटना सार्वजनिक हुनु अगाडि नै बैंक व्यवस्थापन सिटौलाको बदमासीबारे जानकारी थियो। शाखा प्रमुख गणेश बहादुर बरालले यस सम्बन्धमा सीईओ अशोक शेरचनलाई जानकारी गराएका थिए। जसअनुसार उनलाई केही समयसम्म कुनै अर्को स्थानमा सरुवा गर्ने र अन्ततः बैंकबाट निकालेर कर्मचारीबाट भएको अपराधको ढाकछोप गरी घटना भित्रभित्रै मिलाउने आन्तरिक तयारी थियो। केही समयपछि सरुवा पनि गरियो, तर अध्यक्ष सिटौलाले उनलाई पुनः सोही शाखामा फिर्ता गरे। बैंक स्रोत भन्छ, ब्याङ्कभित्र रहेर उनले गरेको वित्तीय अपराधबारे थाहा हुँदाहुँदै पनि सरुवा भएको थाहा पाएपछि अध्यक्षज्यूले फिर्ता गर्न निकै प्रेसर दिनुभयो। हुन्न भन्न सकिएन, अन्ततः सरुवा फिर्ता गर्न बाध्य भयौँ। सिटौलालाई 2081 असार 2 गते आइतबारदेखि प्रदेश कार्यालयमा सुपरभाइजरमा काम गर्ने गरी 2081 जेठ 31 गते बिहिबार बिर्तामोड ब्रान्चबाट सरुवा गरिएको थियो। तर उनलाई अध्यक्ष सिटौलाको ठाडो निर्देशनमा असार 2 गते नै पुनः अर्को सूचना निकालेर सरुवा स्थगित गरिएको जानकारी गराई सरुवा स्थगित गरिएको थियो। सिटौलाले बैंकमा रहेर यो मात्र नभई अन्य थुप्रै बदमासी गरेको बैंक स्रोतको दाबी छ। अध्यक्ष सिटौला उनको नातेदार पर्ने भएकाले सो अपराधहरू मिलाउनकै लागि प्रमोदको सरुवा रोकिएको स्रोतको भनाइ छ। यस सम्बन्धमा अध्यक्ष सिटौलाले आरोप स्वीकार गरेका छन्। सिटौला भन्छन्, मेरो बिहा सिहा के छ, बाउ बिरामी छन्, सरुवा रोकिदिन पर्यो भनेपछि मैले सीईओलाई भनेको हुँ। सीईओलाई युनियन लगायत अन्तबाट पनि प्रेसर आएछ अनि रोकिएको हो, मैले मात्रै गरेर रोकिएको होइन। उनले झापाकै सिटौला रहेकाले नातेदार हो कि भन्ने आरोप लाग्ने गरेको बताउँदै भने, मेरो आफ्नो भतिजो प्रमोद सिटौला वर्षौंदेखि विदेशमा छ, नाम जुधेकाले होला यो सिटौलाले त हाम्रो खानदानकै बेइज्जत गर्यो। त्यस्तै बैंकबाट 1 करोड रुपैयाँ हिनामिना भएको विषयमा बैंकले विज्ञप्ति निकालेर हाम्रो दोष छैन भनिसकेकाले निक्षेपकर्ताले बैंकसँग नभई जसलाई दिएको हो उसैसँग दाबी गर्न भनेका छन्। उनले भनेका छन्, पैसा बैंकमा जम्मा गरेको हो भन्ने हाम्रो छानबिनले देखाएन, पैसा लियो कि लिएन भन्ने that is their business, हामीलाई मतलबै छैन, बैंकसँग कुनै सरोकार छैन। झापाका पत्रकार टीकाराम नेपाल प्रभु बैंकमा रहेको श्रीमती मन्जु नेपालको खातामा मुद्दती निक्षेपमा 1 करोड रुपैयाँ जम्मा गरेर अमेरिका गएका थिए। तर फिक्स्ड डिपोजिट म्याच्योर्ड भएपछि बैंकले उपलब्ध गराएको डिपोजिट स्लिप लिएर रकम निकाल्न जाँदा खातामा 2 लाख रुपैयाँ मात्रै छ भनेपछि घटना बाहिरिएको थियो। घटना सार्वजनिक भएको केही दिन अर्थात् 2081 साउन 20 गते बैंकले नाटकीय रूपमा मुद्दती रसिद, ब्यालेन्स सर्टिफिकेट र स्टेटमेन्ट नक्कली हुन् भन्दै प्रेस विज्ञप्ति सार्वजनिक गर्यो। प्रदेश प्रमुख बद्री कटुवालले उक्त बेहोरा प्रारम्भिक रूपमा देखिन आएकाले यस सम्बन्धमा थप छानबिन भइरहेको र कानुन बमोजिम अनुसन्धान गरी दोषी उप कारबाहीका लागि आवश्यक प्रक्रिया अगाडि बढाइएको छ भन्ने एक सूचना जारी गरेर पन्छिए। नेपालले बैंकका कर्मचारी सिटौला र बैंकमाथि जिल्ला प्रहरी कार्यालय झापामा जाहेरी पनि दिए। इलाका प्रहरी कार्यालय बिर्तामोडको टोलीले सिटौलाको झोला खानतलासी गर्दा विभिन्न व्यक्तिका नाममा रहेका चेकहरू, डेबिट क्रेडिट कार्डहरू, बैंक भौचरहरू फेला पर्यो। तर अहिलेसम्म पनि प्रहरी प्रशासनले समेत सिटौलालाई पक्राउ गरी कारबाही गर्न सकेको छैन। सिटौला अझै पनि सम्पर्कविहीन छन्। उनी सोही बुधबार झापा बिर्तामोडको एक होटलबाट बेपत्ता भएको प्रहरीले जनाएको छ। त्यसो त बैंकभित्र भएका वित्तीय अपराधमा कर्मचारीलाई मात्र दोषी देखाएर पन्छिँदै जाने हो भने ग्राहकको निक्षेपको सुरक्षाको ग्यारेन्टी कसले गर्छ भन्ने विषयमा प्रश्न उठिरहेका छन्। बैंकभित्र भएको अपराधमा कर्मचारीको मात्रै दोष देखाएर निक्षेप सुरक्षाको प्रमुख जिम्मेवारीबाट बैंक पन्छिन नमिल्ने विज्ञहरू बताउँछन्।